सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश श्याम। हामी ठ्याक्कै यति बेला भन्ने चाहिँ यो गाईघाटमा आइपुगेका छौँ साथीहरू। आज विशेष गरेर हाम्रो यात्रा भनेको चाहिँ ओखलढुङ्गा हुँदै सोलुखुम्बुसम्मको यात्रा रहेको छ।
उदयपुर चिसापानी,
उदयपुर जिल्लाको यो त्रियुगा खोलाको तिरैतिर के भन्ने ठाउँ हो यो?
झने चिसापानी हो, चिसापानी,
के ठाउँ भन्छ हजुर यसलाई?
चिसापानी हो, चिसापानी
चिसापानीको नजिकै हामी आइपुगेका छौँ भने चाहिँ विशेष गरेर हाम्रो साथमा हुनुहुन्छ यति बेला कोका अनलाइनका कैलाशजी, त्यसै गरी हाम्रो वालु अनलाइनका चाहिँ चन्द्र सर हुनुहुन्छ। हामी तिनजना चाहिँ सोलुखुम्बुसम्मको यात्रा तय गरेका छौँ भनेदेखि सोलुखुम्बुमा चाहिँ भोलि 11 गते होइन, 11 गते श्रम संस्कृति महाअभियानको चाहिँ त्यहाँ बृहत सङ्गठन विस्तार तथा महाभेला छ।
हो, 11 बजे भोलि।
त्यहाँ धरानका मेयर श्रम संस्कृति पार्टीका अध्यक्षज्यू मेयरहरूको साम्पाङको खतरा त्यहाँ चाहिँ सम्बोधन हुनेछ। त्यो सम्बोधनको लागि चाहिँ तपाईँहरू यता यता कतै हुनुहुन्छ भने, वरपर कतै हुनुहुन्छ भने तपाईँहरू आउनुहोला होइन। हामी त्यो कार्यक्रमको लागि यहाँबाट धरानदेखि हिँडिसकेका छौँ। अघि नै भनिसकेको छ हामीले यो त्रियुगा खोलामा ठ्याक्कै हामी आइसकेका छौँ तिरमा भने एकैछिन बिसाएर चाहिँ नि हामी यहाँ एनर्जी पावर लगाउँदैछ।
पावर लाउँदैछौँ हामी।
के खानुहुन्छ भने रेडबुल उहाँले लिनुभएछ।
रेड बुल
उहाँले चाहिँ एक्सट्रिम।
अनि एक्सट्रिम
एक्सट्रिम।
किन यो फाल्टो फाल्टो लिनुभयो सर तपाईँहरूले?
यो टेस्ट फाल्टो फाल्टो, आफ्नो आफ्नो टेस्ट छ होइन, आफ्नो आफ्नो स्वाद, त्यो भएको कारणले मलाई यो ठ्याक्कै मन पर्यो, मैले यो खाएँ।
हो, चन्द्रजीलाई चाहिँ रेडबुल पुरानो यो चाहिँ पहिला खाएको मैले सम्झेँ क्या, पहिला कार्टुन कार्टुन खाइदिएको थिएँ कि यसले झन्डै किडनी पनि खत्तम पारेछ होइन।
हो
कैलाश चाहिँ तपाईँले चाहिँ किन खानुभयो फेरि?
यो चाहिँ मैले विशेष गरेर चाहिँ पानी तिर्खा लागिरहेको थियो होइन, प्यास लागिरहेको थियो, त्यो भएर पानी खाँदै यो पनि मिक्स गरेर खाउँ न त, अलिअलि तागत कमजोर भइसकेको अवस्थामा छु, किनभने बाटोमा फेरि बाइकको पछाडि बसिरहेको छु, हावाले पनि हानिरहेको छ, कमजोर पनि फिल भएकोले गर्दा पानी साथसाथै यो एक्सट्रिम पनि यसो पिउँदाखेरि चाहिँ अलिक बल आउँछ कि भनेर।
अवश्य,
पानीको मात्रा अलिक बढाएको ज्यानमा होइन।
पक्कै पनि हामी ठ्याक्कै यहाँ आउँदै गर्दाखेरि 11 बजेको समयमा चाहिँ मेयर साहबहरू पनि धरानबाट हिँड्ने भन्ने खालको कुरा हामीले खबर पाएका छौँ भने त्यो उहाँहरू हिँडिसक्नु भएको छ। ठ्याक्कै अहिले कति बजिसक्यो? हामी लगभग त
अहिले ठ्याक्कै
12 बजे
10:30तिर हिँडे हो खासै।
1:30, 1:38।
1 बजेर 38 मिनटमा चाहिँ ठ्याक्कै यो त्रियुगा चुवाडे भन्ने ठाउँदेखि अलिकति अगाडि आइपुगेका छौँ भनेदेखि मेयर साहबहरू पनि अन the way हुनुहुन्छ।
Chisapani भन्ने ठाउँ, चिसापानी भन्ने ठाउँ रहेछ।
अन the वेमा हुनुहुन्छ उहाँहरू पनि। हामी चाहिँ अलिकति अगाडि हिँड्यौँ, गाडी उहाँहरू चाहिँ गाडीमा हुनुहुन्छ, हामी चाहिँ बाइकमा छ है साथीहरू।
खाना खाने हो,
ल खतरा हुन्छ है साथीहरू। ल साथीहरू यति बेला
ह्यान्डसम हुनुहुन्छ उहाँ।
हुनुहुन्छ।
खुवालौँ सर, यात्रा कस्तो
हजुर,
यसरी चाहिँ हामी यात्रा गरिरहेका छौँ
हुँदैछ?
यात्रा राम्रै छ, ठिकै छ होइन, सुख दुःख रमाइलो छ यात्रा।
होइन। यहाँनिर मेरो आवाज
बाइकमा छ है।
र
बाइकमा छौँ।
हजुर हजुर।
वालुङको वार्ता भइरहेको छ।
बिहानको चिसो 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 छ, जे होस् अब समय नै त्यही छ नि त होइन, पुस महिना हो, चिसो त डेफिनेटली हुन्छ नै पक्कै पनि।
ल यसरी चाहिँ यात्रा हामी गरिरहेका छौँ। ल गजबको यात्रा भइरहेको छ।
र पनि हामी रमाइलोका साथ हिँडिरहेका छौँ।
हजुर हजुर,
हाम्रो यात्रा आज ओखलढुङ्गा बसेर भोलि सोलुखुम्बुको हुनेछ होइन।
यसरी बाइकमा चाहिँ यात्रा गरिरहेको
अवश्य अवश्य। बाइकमा यात्रा छ हाम्रो होइन, किनभने बाइकमा एक हिसाबले मजा पनि आउँछ, नमजा पनि हुनसक्छ, चिसो
चाहिँ
होइन, मजा चिसो त त्यो चिसोल्न सकिन्छ होइन,
हुन्छ नि त, मजा आउँछ है।
अरू चाहिँ सोलुखुम्बु
त्यही हो। हाम्रो यात्रा सफल रहोस्, शुभ रहोस् होइन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद है त। ल साथीहरू, दुईवटा बाइकमा छौँ हामी, तिनजना छ, 2.5जना छ, साढे कति भन्ने, साढे दुईजना, 2.5जना छौँ हामी।
3.5, तिनजना, तिनजना,
2.5जना भनेको कति हो?
2.5।
दुईको आधा होइन त, तिनजना छौँ भन्नु खोजेको चाहिँ 2.5जना छौँ। ल साथीहरू होइन,